नए रंग रूप और नए अंदाज के साथ।
नमस्कार, म निर्दोषिका, एसके लाइभमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, दार्जिलिङ नगरपालिका 2022 एकदमै नजिक आइसकेको छ, या त भनौँ आइ नै सकेको छ। यसैलाई लिएर विभिन्न पार्टीका विभिन्न वार्डका उम्मेद्वारहरूसँगको कुराकानीको क्रममा यहाँले देखिरहनु भएको छ। अहिले हामीसँग हुनुहुन्छ हाम्रो पार्टीका वार्ड नम्बर 1 का उम्मेद्वार प्रवीण राईज्यू र उहाँसँग हामी यसै नगरपालिका चुनाव 2022लाई लिएर कुराकानी गर्न लागिरहेका छौँ। सर्वप्रथम हामी उहाँलाई एसके लाइभमा स्वागत जनाउँदछौँ। प्रवीणजी, यहाँलाई एसके लाइभमा स्वागत छ।
हुन्छ, धेरै धेरै धन्यवाद।
तपाईँले चाहिँ यसपालिको यो जुन चाहिँ नगरपालिका चुनाव छ यसलाई कसरी हेरिरहनु भएको छ?
नगरपालिका चुनावमा अब हाम्रो गाउँको चाहिँ मेन हाम्रो यो एउटा सामाजिक हामीले डेभलप गर्नुको लागि चाहिँ हामीले गाउँ समाजमा जति पनि हेऱ्यौँ, यहाँनिर हामीले विगतमा भएको कामहरूलाई नै देखेर चाहिँ हामीलाई धेरै दुःखमन भएको देखियो। हामीले यहाँ गाउँ पब्लिकहरूमा मनमुटाउ छ, कसैले के पाएन के, त्यो चिजहरूलाई देखेर भोगेर चाहिँ अब योपालि चाहिँ हामीले हाम्रो पार्टीबाट अब अजय दाजुको थ्रुबाट हामीले गरेर चाहिँ एकदम सोसियल वर्कहरूलाई यो म्युनिसिपालिटीलाई चाहिँ राम्रो बढाएर लाने, यहाँको कतिवटा होतेहरूलाई गर्ने त्यो उद्देश्य लिएर चाहिँ हामी उत्रेको छौँ।
हजुर, तपाईँ चाहिँ योभन्दा अघि चाहिँ राजनीतिक फिल्डमा आउनुभन्दा अघि चाहिँ के गर्नुहुन्थ्यो तपाईँ?
म त यो फिल्डभन्दा म त एक्स सर्भिसम्यान हो। म 611 जिआरमा आफ्नो 19 वर्षको आफ्नो सेवा पुरा गरेर चाहिँ म आएको पनि अब 3.5 वर्षहरू भइसक्यो। आएर अब गाउँमा सोसियलहरू गर्दै अब त्यतिकै बसिरहेको थिएँ। म बाहिर जानुको लागि साथीहरूसँग मिलेर जानु आँटेको थिएँ, तर अब यही गाउँ समाजको लागि अब केही गर्नु सक्छु भनेर फेरि साथीहरूले पनि अब हामी सोसियल कामहरू गरिबस्थ्यो, त्यसले रोकेर चाहिँ अहिले म यतिकै छु यहाँ घरमै।
हजुर, यो राजनीतिमा तपाईँलाई इन्ट्रेस्ट चाहिँ कहिलेदेखि लागेको? पहिल्यैदेखि तपाईँलाई राजनीतिक फिल्डमा आउने इच्छा थियो या त भर्खरै मात्र आएको हो? यो के हो तपाईँको?
यस्तो त अब फौजी लाइफमा हुँदाखेरि त त्यस्तो राजनीतिको बारेमा केही सोचिएको थिएन। जब अब यहाँ अब गाउँमा म रिटायर आएँ, जब मैले अब यहाँको युथहरूलाई मैले लथालिङ्गै देखेँ जोरङलामा, मैले उनीहरूलाई चाहिँ बटुलेर कतिवटा अब म्युजिकल प्रोग्रामहरू अन्त फुटबलहरू अर्गनाइजहरू गर्दै गएपछि चाहिँ अब केटाहरूले पनि ममाथि धेरै भरोसा पायो। त्यो गरेपछि चाहिँ उनीहरूले मलाई अब तिमी ठिक छौ, तिमी अब अगाडि यसरी आउनै उत्रिनै पर्छ, हामी सपोर्टमा छ भन्ने हो। त्यो उद्देश्य लिएर चाहिँ अब हामी यो पोलिटिकल फिल्डमा चाहिँ अब यो फर्स्ट स्टेपै भनौँ।
हजुर, यो तपाईँले 3 वर्ष जस्तो भयो भन्नुभयो है रिटायर आइसक्नु भएको पनि। यो बिचमा चाहिँ तपाईँ कुनै राजनैतिक पार्टीहरूसँग आबद्ध हुनुहुन्थ्यो कि यो तपाईँको प्रथम हो?
छैन, छैन, यो प्रथमपल्ट हो।
हजुर, दार्जिलिङमा एकदमै धेरै राजनैतिक दलहरू छन् होइन, ती सम्पूर्ण राजनैतिक दलहरूले पनि त अब तपाईँलाई भन्नुभयो होला होइन, हाम्रो यस्तो छ उस्तो छ, उहाँहरूमा नगएर चाहिँ तपाईँ एडवर्ड सरकै यो जुन चाहिँ हाम्रो पार्टी छ यो भर्खरै मात्र त स्थापना भएको, यसमै आउनुको कारण चाहिँ के हो?
अब यस्तो पोलिटिकल फिल्डतिर उत्रिने पनि थिएन, अघि मैले भनेको जस्तै हामी चाहिँ अब सोसियल कामहरू गाउँमा संसारी पूजा गर्नुदेखि लिएर फुटबलहरू गर्नु, नानीहरूलाई हामीले म्युजिकलमा अस्ति पेमा दिछेन नानीहरू हाम्रो जोङलाबाट गएको उहाँहरूलाई हामीले स्टेज दिनु, यस्तो कामहरू गरेर हामी सोसियल वर्क एउटा सानो गर्दै थियौँ। फुटबलहरू गर्दा चाहिँ अब अजय एडवर्ड फाउन्डेसनबाट हामीलाई पनि धेरै फुटबलहरू यस्तो प्राइजहरूमा धेरै हेल्प गरिदिनु भएको छ, उहाँले जर्सीहरू दिनुभएको छ नानीहरूको लागि। अन्त त्यो चिजहरू गर्दै जाँदा चाहिँ अब हामीले राम्रो एउटा अजय दाजुसँग अब लिङ्कअप पनि बसेको थियो। फेरि अब मलाई चाहिँ त्यस्तो पार्टी पोलिटिक्सहरूतिर अब हामी फौजमा भएकोले म त्यस्तो कहिले पनि मैले सोचेको थिइनँ यस्तो फिल्डमा आउँछु भनेर। फेरि आउँदा चाहिँ अब अजय दाजुसँग चाहिँ सोसियल टचले गर्दा चाहिँ अब मलाई उहाँको भिजनहरू धेरै मन परेको हो पहिलादेखि। अन्त फेरि त्यो गर्दाखेरि अब हामी इन्डिपेन्डेन्ट नगरेर चाहिँ दाजुसँग गरौँ भनेर चाहिँ मलाई अब साथीहरूले सजेस्ट गरेपछि चाहिँ फेरि अन्त हुन्छ भनेर मैले निर्णय लिएर एकदम आफ्नो खुसीले म चाहिँ पार्टीमा जोइन गरेँ।
हजुर, तपाईँ चाहिँ वार्ड नम्बर 1बाट उम्मेदवारको रूपमा खडा हुनुहुन्छ है। तपाईँको वार्डमा चाहिँ के के समस्याहरू रहेको छ? मेनली यो नगरपालिकालाई लिएर नगरपालिका बोर्डले समाधान गर्नु सक्ने समस्याहरू चाहिँ के के रहेको छ?
अब हुन त म्युनिसिपालिटीको अब 1 नम्बर वार्ड हो हाम्रो है, यो फर्स्ट अब 1 नम्बर यहीँदेखि नै सुरु हुन्छ हाम्रो यहाँ जग्गादेखि। अब यहाँ चाहिँ धेरै अब भनेर साध्य छैन, हरेक चिजमै प्रब्लम प्रब्लम छ। अब वेस्ट म्यानेजमेन्ट हेऱ्यो भने अब बाटोतिर मैला फ्याँक्ने कुनै हाम्रो वार्ड नम्बर 1मा जग्गै छैन। अब यो घरको माथि मेरो यो सिन्चेल लेक पर्छ, त्यो बाटोमा पनि मैला फ्याँक्ने कुनै जग्गै छैन, केही उयो छैन, मान्छेले जहाँ पायो त्यहीँ फालिरहेको छ। टिएन रोडपट्टि पनि उहाँको समस्याहरू यस्तै छ, मैला कहाँ फ्याँक्ने है, यस्तो जग्गै छैन, जहाँ पायो त्यहाँ फालेर गरिरहेको छ। मेन मेन बाटोको पनि त्यस्तो छ। पानीमा हेऱ्यो भने पानीमा पनि समस्यै छ। अब यत्रो यहाँबाट यत्रो ठुलो ठुलो पाइपहरू हाम्रो घर आँगनबाट गएको छ, तर मान्छेको घरमा पब्लिक कलहरू छैन, कति ठाउँमा पब्लिक कलहरू छैन। अन्त टोइलेटहरूको पनि त्यस्तै भएर गएको छ। कति कति अब भएको टोइलेटहरू पुरानोहरूलाई अब थिचोमिचो गर्दै मान्छेले ओकुपाई गर्दै अब गभर्मेन्ट प्रपर्टीहरूलाई पनि ओकुपाई गरेर त्यस्तो गरेको छ। पब्लिक टोइलेटहरूलाई पनि अब मान्छेले यहाँनिर अब सबै जग्गामा त्यस्तै छ, तर अब यो हाम्रो जोरङलाको पनि मेन त्यही छ। अब यो टोइलेट पानी सबै चिजमा समस्यै छ। यहाँ बाटो पार्किङ छैन, हाम्रो जोरङलामा पार्किङ नभएर हामीले हाम्रो जग्गालाई केही उयो गर्नु सकेको छैन। हाम्रो बिजनेस फिल्डमा जुन चाहिँ भनौँ, अब हाम्रो यहाँनिर पार्किङ गर्ने जग्गा छैन। यो एउटा मेन जङ्सन पोइन्ट छ, यता सिक्किम पनि टच हुन्छ, टाइगर हिलबाट आउने गाडीहरू हुन्छ, अब यता जिआरडी जाने बाटोहरू छ, यता गान्धी रोडको छ। अनि त्यस्तो बाटोको एउटा जङ्सन भएर पनि यहाँ एउटा अब हाम्रो केही पार्किङहरूको असुविस्ता हुँदाखेरि यहाँ जामहरू पुरा हुन्छ, स्टुडेन्ट्सहरूलाई प्रब्लम हुन्छ, एउटा बिमारी लानुको लागि प्रब्लम हुन्छ। अन्त यसको लागि चाहिँ पुरा समस्याहरू छ। अब यो समस्याहरूको हलहरू गर्नुको लागि अब हाम्रो पार्टीले धेरै भिजनहरू बनाएको छौँ हामीले। अब त्यो पछि अब हामी गर्ने उयसमा छौँ।
हजुर, यति धेरै समस्याहरू चाहिँ किन भएको होला जस्तो लाग्छ तपाईँलाई?
यो समस्या अब पहिला पहिला विगतमा जति पनि अब यहाँनिर अब जो अब पोस्टमा रह्यो है, उहाँहरूले अब मनले काम नगरेको जस्तो लाग्छ मलाई चाहिँ। किनभने अब त्यो छ, कतिवटा एवेरनेस प्रोग्रामहरू हुनुपर्ने गाउँतिर, अब कुनै डम्पिङ गर्ने ठाउँ छैन, यो छैन होइन, पानीको यो चिजहरू चाहिँ अब पहिला पहिलाको चाहिँ मनमर्जी गरेको जस्तै भयो। किनभने उनीहरूको कुनै एउटा तरतिबले चलेन। जस्तै अहिले हामीले एउटा वार्ड कमिटी बनाएर वार्ड कमिटीले चाहिँ चलाउने भन्ने हामीले जुन चाहिँ सोचहरू राखेको छौँ, त्यो सोचहरू एउटा के अरे म्युनिसिपालिटी एक्टमा हुँदै हुँदै पनि विगतको जो हाम्रो यहाँ अब बस्नुभयो उहाँहरूले चाहिँ त्यो अप्नाउनु भएन। त्यसैको कारण हो यो सबै भएको छ, मलाई त्यस्तो लाग्छ।
तपाईँको वार्डमा चाहिँ कतिजना मतदाताहरू हुनुहुन्छ?
हाम्रोमा अहिले गर्दाखेरि हाम्रो 1900भन्दा अलिक ज्यादा छ।
हजुर, यति धेरै हुनुहुन्छ है, यति धेरै मतदाताहरू हुनुहुन्छ।
पुरा चाहिँ। हजुर
यी सम्पूर्णमा तपाईँहरूले अब यो क्याम्पेनिङहरू गर्दा तपाईँहरूको साथसाथमा अजय एडवार्डज्यू पनि आइरहनु भएको छ होइन। प्रत्येक क्यान्डिडेटसँग गएर वार्ड वार्डमा गएर उहाँले तपाईँहरूलाई ऊर्जा दिने, प्रोत्साहन दिने काम गरिरहनु भएको छ।
हजुर।
यस्तो गरिरहनु हुँदाखेरि चाहिँ जति पनि भोटर्सहरू छ, जति पनि तपाईँको वार्डवासी छ, कस्तो खालको प्रतिक्रिया पाइरहनु भएको छ अहिलेसम्म?
अहिले जति पनि हामीले अब अहिले त डोर टु डोर हामी घुम्दै है, अब कतिजनाले मलाई पनि राम्रोसँग गाउँमा पुराले त चिनेको हुँदैन, हामी पनि बाहिर नोकरी गरेर आयो। तर अहिले जति पनि घुम्दाखेरि एकदम दाजुको अब हामी त यहाँ सानो गाउँमा सोसियल गरेको, दाजुले त अब ठुलो गर्नुहुँदैछ र अब दाजुको हेरेर अब राम्रो हामीले पोजिटिभ उयोहरू नै पाउँदैछ, राम्रो एकदम।
हजुर, अजय एडवार्ड्स चाहिँ एकजना नोन फेस हो होइन, सबैले चिनिरहनु भएको, राजनीतिक रूपमा पनि सामाजिक रूपमा धेरै कार्यहरू गर्नुभएको छ उहाँले। यस्तोमा अब उहाँ एकजना परिचित अनुहार हुँदाहुँदै तपाईँले भन्नुभयो तपाईँ भर्खरै मात्र पार्टीमा जोइन गर्नुभएको होइन, राजनीतिक फिल्डमा आउनुभएको, यसमा चाहिँ तपाईँलाई के लाग्छ यसपालिको नगरपालिका चुनावमा चाहिँ तपाईँको वार्डवासीले अजय एडवार्डज्यूको फेस हेरेर भोट दिनुहुन्छ या त तपाईँको आफ्नो फेस हेरेर भोट दिनुहुन्छ, के लाग्छ तपाईँलाई?
यस्तो छ, अब गाउँ त अब आफ्नो भइहाल्यो है, गाउँमा त मलाई चिन्छ, मेरो सानैदेखिको त्यस्तो केही छैन। गाउँघरमा म सानैदेखि अब एकदम कस्तो भन्नु, अब हामी म्युजिकपट्टिको हो खास, मेरो अब बाबाहरूदेखि नै है, हामी सानैदेखि नाटकहरू खेल्ने यस्तोहरू गरेर सोसियलमा अब पूजाहरू गर्नुदेखि लिएर सरस्वती पूजा संसार यस्तो सबै हामी गर्दै आएको हो। अनि त्यसले गर्दा गाउँको मान्छेहरूले त अब मेरो त्यस्तो केही नेगेटिभ उयस त गरेको छैन, राम्रै दिइरहेको छ। अब त्यो त यति आफ्नो गाउँ भइहाल्यो, त्यसमा अझै अब थप मैले के पाएँ भन्दा अब अझै अजय दाजुको कतिवटा उसले अब गरिब दुखीहरूलाई गाउँमा हेर्नुभएको रहेछ पहिलादेखि अब है, त्योहरू देख्दा त अब अझै मलाई मेरो प्लस पोइन्ट भएर गयो, त्यो चिज अझै राम्रो भएर गयो मलाई। मेरो अनुहार हेरेर पनि सायद भोट दिनुहुन्छ होला, अब दाजुको अनुहार हेरेर पनि कतिले दिनुहुन्छ होला है, त्यो चाहिँ एकदम राम्रो भएर गयो पोजिटिभ।
हजुर, आफ्नो वार्डबाट जित हासिल गर्ने चाहिँ कतिको सम्भावना छ, कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
एकदम म त एकदम फुल कन्फिडेन्टमा हो, किनभने यो गाउँको लागि मैले अब गरेको छु। गाउँमा मलाई अब सबैले माया गरेको देखेँ, पोजिटिभ उयोहरू नै दिनुहुँदैछ, रेस्पोन्स दिनुहुँदैछ है। अब यति यति हामीले जति गरेकोमा अब मेन त अब युथहरू जति छ, अब उनीहरूलाई चाहिँ म राम्रो खालके उनीहरूलाई सजेस्टहरू गर्छु, सँगै हिँडाउँछु उनीहरूलाई। म कोही कोही बेला फुटबलहरू खेल्नु जाँदा अब सघाइ पनि दिन्छु कति है, म गएर उनीहरूलाई गाइडेन्सहरू गर्ने, नराम्रो बाटोतिर नजाऊ, यो गर्नुपर्छ भनेर इन्गेज राख्ने कामहरूतिर म गरेकोले गर्दा चाहिँ युथहरू पनि मेरो साथमै छ सबै।
अन्य विभिन्न पार्टीका पनि उम्मेदवारहरू खडा छन् होइन, तपाईँहरू हाम्रो पार्टीबाट भोट बनाउने एउटा जुन चाहिँ सङ्कल्प लिएर अघि बढिरहनु भएको छ, अन्य सबै पार्टीहरूले पनि त्यही सोचिरहनु भएको छ, स्वतन्त्र उम्मेदवारहरू समेत खडा छन् होइन धेरै वार्डबाट। तपाईँलाई चाहिँ कुन चाहिँ पार्टी अथवा को क्यान्डिडेट चाहिँ यस्तो लाग्छ कि उहाँ चाहिँ हाम्रो सबैभन्दा स्ट्रङ्गेस्ट कम्पिटिटर हो भन्ने तपाईँलाई को लाग्छ?
अब उठ्नु त अहिले हामी पहिला अस्ति नोमिनेसन फाइलबाट त 8जना थियौँ है, अहिले 2जनाले चाहिँ अब ड्रप गरेर हामी अहिले 6 जना भएको छौँ। 6 जनामा हजुर, मेरो वार्डबाट 6 जना छ।
तपाईँको वार्डबाट?
6 जनामा अब अरू पनि राम्रो राम्रै भाइहरू दाजुहरू छ, दाजुहरू हुनुहुन्छ, एकजना बहिनी पनि उठ्नुभएको छ है। सबैजनासँग अब रिलेसन त राम्रै छ, सँगै पढेको त साथीहरू छ, अब गाउँकै दाजुहरू छ, अब आफ्नो आफ्नो हिसाबमा छ हो, उनीहरूको पनि राम्रै छ। तर अब यहाँ चाहिँ अब कस्तो भने अब सबैले देखिरहेको छ होइन, अब चिनेर गर्छ होला भन्छ। अब कम्पिटिसन त के भन्नु, अब 6 जनाको आफ्नो आफ्नै छ हो। त्यसमा हेर्दा अब मान्छेले त सबैलाई अब राम्रै भनिरहेको छ, देखिरहेको छ। अब यो चाहिँ अब त्यो चाहिँ अब रिजल्टले बताउला।
हजुर, यो नगरपालिका चुनावमा चाहिँ तपाईँहरू एउटै वार्डबाट 6-6 जना प्रतिस्पर्धी हुनुहुन्छ होइन, तपाईँहरूमाझ प्रतिस्पर्धा हुन्छ, तर जनताले चाहिँ किन चाहिँ हाम्रो पार्टीलाई नै चाहिँ किन भोट दिनु?
अब अरू पार्टीहरूले चाहिँ पहिला यहाँनिर यो गरिसकेको छ, म्युनिसिपालिटीमा बसेर उहाँहरूले धेरै कामहरू गर्यो होइन, नगरे भन्नु सकिँदैन, उहाँहरूले पनि गर्नुभएको छ। तर त्यो गर्दै गर्दा पनि अब उनीहरूको चाहिँ अब अहिले चाहिँ अब हामीले त्यही भन्दैछ, अब हामीले चाहिँ जुन चाहिँ गर्दैछ हाम्रो चाहिँ भिजनै नयाँ छ, हाम्रो सोच्ने तरिकै अर्को छ है। पहिला पहिला अब हामीले म्युनिसिपालिटीको इलेक्सनभन्दा पहिला पहिला अब चाहिँ हामीलाई आँखा छोपेको जस्तो अब त्यही नाली झोडा यो पानी त्यतिमै सीमित राखेको जस्तो लाग्यो है। तर अब हामीले बुझ्दै जाँदा यसमा एजुकेसन रहेछ, एजुकेसन फिल्ड रहेछ, स्पोर्ट्सहरूको छ, अरू अरू धेरै नारीहरूको लागि के के यस्तो आइरहेको हामीले अब बुझ्नुमा आउँदैछ अहिले होइन। यस्तो बुझ्दा चाहिँ अब त्यो भिजनहरू राम्रो छ, त्यो कारणले गर्दा चाहिँ अब एकदम हामी एकदम आशावादी भएको।
हजुर, तपाईँको वार्डबाट तपाईँले जित्नुभयो भने अनि साँच्ची नै हाम्रो पार्टीले नै बोर्ड गठन गरेमा तपाईँको त्यो के काम हुनेछ? दुईवटा कि तपाईँको वार्डवासीको लागि तपाईँ वार्ड पार्षद भइसक्नु भएपछि सर्वप्रथम गर्ने दुईटा समस्या समाधानको कामहरू चाहिँ के रहनेछ?
अब फर्स्टली त अब हामी बोर्ड गठन गर्नु पायो भने त एकदम खुसीको कुरा हुन्छ पहिला कुरा त है। आएर त वार्डमा काम गर्नुको लागि चाहिँ फर्स्ट हामीले अब एउटा कमिटी गठन गरेर जुन चाहिँ भन्दैछौँ, अब त्यही कमिटीको सहारामा अब हामीले फर्स्टमा चाहिँ मैले देखेको छु वेस्ट म्यानेजमेन्ट नै हो। यहाँनिर एकदम खोलाहरूतिर ब्लक भइरहेको छ, मान्छेले नालीमा मैला हालिरहेको छ, बोरा बोरामा ठुसी ठुसी भरेर अब अरूले नदेखोस् भन्दा राति झोडामै हालिरहेको छ, त्यस्तोहरू छ। अन्त यहाँ बाटोतिर हाम्रो मैला उठाउनेहरू छैन, बाटोतिर पनि भइरहेको छ। अलिकति यसलाई चाहिँ साफसफाइमा अलिकति एउटा पहिला है, अन्त एउटा त्यसलाई जोड दिने। अनि हाम्रो अब यो हाम्रो वार्ड नम्बर 1 भनेको हाम्रो यो जस्तै अब जोरुङ्ला पऱ्यो, अन्त यतिमा चाहिँ यो हाम्रो एरिया चाहिँ अब यो चाहिँ एउटा हाम्रो वाटर सोर्स हो, अब दार्जिलिङको लागि पानीको सोर्स चाहिँ हो। त्यही भएर यहाँ अहिले पनि दिनहरू यस्तो भइरहेको हुन्छ। अब यहाँबाट अलिक अगाडि गएपछि त राम्रो हुन्छ, तर यहाँ सोर्सहरू सिमधापहरू हाम्रो यहाँनिर छ। अब यत्रो सिमधाप भएको जग्गा हाम्रो घरको अगाडिबाट पाइपहरू गएको छ, तर पनि हाम्रो मान्छेको चाहिँ अब घरको अगाडिबाट चाहिँ पाइप गइरहेको छ ठुलो ठुलो, तर पानी चाहिँ छैन होइन। त्यो यत्रो सोच्ने कुराहरू छ। अब यो चिजमा चाहिँ अलिकति फर्स्टमा चाहिँ त्यो चिजहरूबाट नै सुरु गर्ने हामी। अरू त हाम्रो थुप्रै भिजनहरू छ, तर पहिला चाहिँ अब हामीले यो पहिला त साफसफाइ गर्नु पऱ्यो। यो अब हाम्रो जुन चाहिँ म्युनिसिपल त एउटा हाम्रो अब मन्दिर जस्तो भनौँ न है, अब यो पूजा गर्ने लायकको जग्गामा चाहिँ त्यस्तो हाम्रो यो अव्यवस्थित भएर गएको छ। अब यसलाई व्यवस्थित गर्नुको लागि चाहिँ पहिला हामीले मन्दिरलाई चाहिँ सफा राख्नु पऱ्यो, अनि मात्रै हामी पूजा गर्नु पऱ्यो।
अन्त्यमा चाहिँ तपाईँको वार्डवासीहरूलाई के भन्न चाहनुहुन्छ?
म वार्डवासीलाई यही भन्न चाहन्छु है, अब धेरै अब हामीले गरेर अब आजको दिनमा अब यो स्टेजमा आएर अब राम्रो पार्टीबाट मैले टिकट पनि पाएको छु है। वार्डवासीलाई यही भन्छु, पहिला पहिला जति पनि भावनात्मक भोटहरू नै भएर पहिलाको क्यान्डिडेटहरू चुनिएको हो, किनभने कुनै पार्टीको अब यो पार्टीको भनिदियो, मान्छेले क्यान्डिडेट हेरेन, पार्टी हेरेर हाल्यो। भावनात्मक भोट जस जातले हेरिदिएर हालिदिन्छ, ए यो त मेरो जातको हो। कतिले कस्तो सोच्छ भने अब ए यो हाम्रो गाउँको हो, कसैले अब साइनोले हेरिदिन्छ, यो त मेरो भेना परेछ, भेना उठिरहेको रहेछ, मेरो मामा उठिरहेको रहेछ, त्यो हिसाबले भोटहरू हालेर पछि कामहरू भएन, उनीहरूको लथालिङ्ग भयो। त्यस्तो भावनात्मक भोटहरू नगरेर चाहिँ है, अहिलेको जमानामा सबै कन्सियस भइसकेको छ अहिलेको जेनेरेसनमा, र मान्छेले चाहिँ एकदम कालो सही सत्य सबै बुझिसकेको छ र एकदम कन्सियस भोट गर्ने भन्ने चाहिँ म मेरो सबै वार्डको वासीहरूलाई चाहिँ म भन्न चाहन्छु।
हवस्, धन्यवाद तपाईँलाई।
हवस् हुन्छ, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, अहिले हामी कुराकानी गरिरहेका थियौँ हाम्रो पार्टीका वार्ड नम्बर 1 का उम्मेद्वार प्रवीण राईज्यूसँग र अन्य विभिन्न पार्टीका विभिन्न वार्डका उम्मेद्वारहरूसँगको कुराकानी लिएर फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।